म्याराथन खेलकुद हो। खेलकुदमा लाग्ने मान्छे अनुशासित हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा नै सिङ्गो राष्ट्रको छ। त्यसरी नै सहकारी साकोस को म आफै अतिरिक्त क्रियाकलापको संयोजक हो, सेयर सदस्य पनि हो र म जिल्ला खेलकुद विकास समितिको अध्यक्ष पनि हो। त्यो कारणले गर्दा हामीले सारा नेपालको वार्षिक कार्यक्रम बनाउँदाखेरि अतिरिक्त क्रियाकलापमा हामीहरूले समुदायमा लक्षित महिलाहरूलाई आत्मसुरक्षाको सम्बन्धी एउटा सेल्फ डिफेन्स र यो म्याराथन गर्ने भनेर निर्धारित कार्यक्रमै गरिसकेको थियो। यो वास्तवमा स्वास्थ्य बिमारी भएका जति पनि सेयर सदस्यहरू हुन्छन् उनीहरूलाई सारा नेपालले औषधि उपचार गर्छ। मान्छे मरिसकेपछि सिधा लिएर अरू सहकारीहरू हाम्रो सहकारी पनि जान्छ, तर हामी सहकारीको भिडमा फरक छौँ। सारा नेपाल आफ्नै पहिचान बोकेको एउटा देशको नै उत्कृष्ट सहकारी हो। अब सारा नेपालले आफ्नो अभियानको रूपमा स्वास्थ्य शिक्षासँग अब स्वस्थ नागरिक समृद्ध समाजको परिकल्पना गरेर यो खेलकुदको कार्यक्रम आयोजना गरेको।
यो आयोजना गर्दाखेरिको अवस्थामा को को आउने भनेको छ तयारीमा अहिले?
होइन, यस्तो हुन्छ, यहाँ त तपाईँको सहभागी हुन यो खुल्ला महिला तथा पुरुष म्याराथन प्रतियोगिता हो। वास्तवमा म्याराथनको नाममा विभिन्न प्रतियोगिताहरू इभेन्टहरू हुन्थ्यो। यहाँ जस्तो 5 किलोमिटर 10 किलोमिटरलाई पनि म्याराथन भनिन्थ्यो। वास्तवमा म्याराथन हुनलाई 42 किलोमिटर हुनुपर्छ। अब यो प्रतियोगिता म्याराथन दौडिनको लागि नेपालको इतिहास जस्तो अहिलेसम्म नेपालबाट रेगुलर 4 पटक ओलम्पिकमा सहभागी हुने साउथ एसियाको रेकर्डधारी वैकुण्ठ मानन्धर यहाँ आउनुहुँदैछ। त्यसरी नै हामीसँग नेपालको इतिहासमा लिजेन्ड म्याराथन धावक बुद्धवीर लामा, जो चाहिँ नेपालकै के अरे मेची अञ्चलकै इलामको हुनुहुन्छ, उहाँ चाहिँ 2031 सालमा मेची अञ्चलबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय प्रतियोगितामा सहभागी हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्छ। यसरी नै हामीहरूले यो प्रतियोगितामा झापाबाट सहभागी हुनुभएका दुईजना ओलम्पियन मेनुका राउत र डम्बर कुमार पनि यो म्याराथनमा सहभागी हुँदै हुनुहुन्छ। अनि अर्को ओलम्पियन रघुराज वान्ता पनि यहाँ सहभागी हुँदै हुनुहुन्छ। अनि यसरी नै हामीबिच इन्डियाबाट केही खेलाडीहरू अनि क्यानाडियन खेलाडी के अरे केनियाका खेलाडीहरू यहाँ सहभागी हुन आइसक्नु भएको छ। यहाँ विभागीय टिम, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीबाट पनि यहाँ खेलाडीहरू सहभागी हुँदै हुनुहुन्छ।
तपाईँलाई यो आयोजना गर्न कति सहज कति गाह्रो भएको छ अहिले?
वास्तवमा कार्यक्रम गर्न, कुनै पनि कुरा गर्न गाह्रो त हुन्छ, तर हामी यसमा रमाएका छौँ, खेलाडीहरू हौँ, हामी खेल क्षेत्रमा लागेका हौँ। त्यसमा पनि म जिल्लाको नेतृत्व खेलाडीको नेतृत्व गर्ने जिल्ला खेलकुद समितिको अध्यक्ष हो। हामीले यो त काम गर्ने अवसर, हामीलाई अवसर सिर्जना गर्न दिएको छ, यसलाई हामीले गाह्रो मानेका छैनौँ। यसमा जिल्ला खेलकुद विकास समितिको सिङ्गो टिम हामी कार्य समिति लागेका छौँ। यसमा प्रशिक्षकहरू एथलेटिक्समा मात्रै प्रशिक्षक नभएर जिल्ला खेलकुदमा कार्यरत सबै प्रशिक्षकहरू लाग्नुभएको छ। एउटा झापामा एउटा खेलकुदको माहौल, एउटा महोत्सव जस्तो भएको छ। अहिले यो म्याराथनले गाउँ गाउँमा म्याराथनको चर्चा छ, सबै मिडियामा म्याराथनको चर्चा छ। सारा हाफ म्याराथनको चर्चाले गर्दा हामी खेलाडीलाई गाह्रो होइन, हामीलाई एउटा महोत्सव आए जस्तो भएको छ।
यो आयोजना गर्दाखेरि यसको बाटोको समस्या होला, यसको रुटको तयारी कस्तो छ, कसरी गर्ने तयारी गर्नुभएको छ रुटको व्यवस्थापनको पक्षमा चाहिँ?
वास्तवमा रुट चाहिँ म्याराथनको अप्ठ्यारो रहेछ। यहाँनिर के हुन्छ भने जिल्ला खेलकुदले गरिसकेपछि यो चाहिँ नेपाल सरकारको उसमा चाहिँ एउटा टाइमिङको कुरा आउँदछ। अहिलेसम्म खेलाडीले लिएका टाइमहरू अनि त्यो टाइमिङको रेकर्डहरू हुँदो रहेछ। अब यसमा रेकर्डेड हुँदो रहेछ। जस्तो अहिलेसम्मको रेकर्डलाई यो म्याराथनमा चाहिँ सहभागी भएको खेलाडीले तोड्न सक्दो रहेछ, रेकर्ड बस्न सक्दो रहेछ। त्यसले गर्दाखेरि अफिसियल रूपले यसलाई रुट बनाउनु पर्दो रहेछ। हामीले बनाउँदाखेरि हाफ म्याराथनमा 21 किलोमिटर हुनै पर्दो रहेछ, 21 किलोमिटरभन्दा तल नहुने भएकोले गर्दाखेरि हामीले प्राविधिक सहित जिल्ला खेलकुद विकास समितिमा कार्यरत प्रशिक्षक अनि अन्तर्राष्ट्रिय रेफ्री लगायतको एउटा कार्य समिति के अरे तपाईँको प्रशिक्षकहरूको प्राविधिक टोली बनाइदिएको छ 5 जना। त्यसमा हामी खेलकुद विकास समितिका पदाधिकारी त्यसमा सँगै लागेर साराको टिम लागेर चाहिँ यो रुटको तय गऱ्यौँ। पहिला हामीहरूले चारपाने राजगढ घैलाडुबा हुँदैको रुट हेऱ्यौँ, त्यस पछाडि बिर्तामोड शनिश्चरे चारपानेको रुट हेऱ्यौँ, त्यस पछाडि अरू अरू रुट पनि हेऱ्यौँ। वास्तवमा अब बाटो बिग्रिएको अनि ट्राफिकको कारणले म्याराथनको कारणले अरू सर्वसाधारण नागरिकलाई असर पर्ने कुराहरूलाई पनि मध्यनजर गरेर हामीले यो चारपानेबाट सुरु भएको म्याराथन ओम चोक, कुशल चोक, के अरे शनिश्चरेको दुर्गा मन्दिर, शनिश्चरे बजार पनि निक्लेका छैनौँ हामी। हामी दुर्गा मन्दिर, दुर्गा मन्दिरबाट अर्जुनधाराको बरपिपल चोक हुँदै, बेरिङखोलाको पुल हुँदै, मिलडाँडा हुँदै, भाङबारीको प्रगति चोक हुँदै हामी रातेखाल निक्लेर रातेखालबाट बागेडाँगी र पानीकल हुँदै लक्ष्मीपुर निक्लेर लक्ष्मीपुरबाट देब्रे साइडबाट आएर चारपाने चोकबाट लगभग 1.5 किलोमिटर उत्तरमा सारा साकोसको एउटा शिशु निकेतन भन्ने छ। त्यहाँ चाहिँ यो फिनिसिङ चाहिँदो रहेछ, खेलाडीहरूलाई ओपन स्पेस भएको बाटो चाहिँदो रहेछ। त्यो फिनिसिङ स्पेस सहितको मापदण्ड चाहिँ हामीहरूले पुरा गरेर रुटको व्यवस्थापन गरेका छौँ।
हस् सर,